भाइ बहिनीहरू, अब लिसनिङले माहौल तताइसक्यो है। लिसनिङले यसले मार्केट ततायो, फाइनल इक्जाममा आएको क्वेसन हो यो। अब सुन्नुहोस् त एकचोटि कस्तो रहेछ यो। लिसनिङको बाहेक अरू पनि राखिरहेको छु, त्यसमा चाहिँ ओरिजिनल र जस्तो यहाँ छ थारी आफुम्दा अनि फारी आफुम्दा, थारीका आफुम्दा र मरीका आफुम्दा, यो छ। यो चारवटा मध्येमा कुन चाहिँ हो पत्ता लगाउनुहोस् है। यसमा यहाँबाट बजाउँदा प्रश्न आउन भनेर म यहाँ मोबाइलको सहयोग गरेँ। एकचोटि सुन्नुहोस् अब राम्रोसँग, फाइनलमै आएको क्वेसन हो है, सुन्नुहोस् अब।
팔이 아픕니다.
फेरि सुनाएँ,
팔이 아픕니다.
ल पत्ता लगाउनुहोस् कुन हो मरिगा आफुन्दा। अब यो सर पत्ता लगाउनुहोस् कुन होला, 2 कि 4? तपाईँ झुक्किने भनेको 2 र 4 मा हो। फेरि एकचोटि सुन्नुहोस्, तपाईँको लागि यो प्रयासको लागि, उहाँ त दुईचोटि भन्दा भन्दैन। फेरि सुन्नुहोस् है,
팔이 아픕니다. 팔이 아픕니다.
सुन्नुभयो? ल उत्तर पत्ता लगाउनुहोस्, फाइनलमा आएको क्वेसन हो। कुन हुन्छ, 2 हुन्छ कि 4 हुन्छ? सुन्नुभयो केही? यो चाहिँ फाइनलमा आएको क्वेसन हो है। अब यसमा यो ओरिजिनल छ, यहाँ चाहिँ डुप्लिकेट छ, कुन होला पत्ता लगाउनु भयो? म बताइदिउँ, यसको सही उत्तर 2 नम्बर हुन्छ, 2 नम्बर हुन्छ है, याद गर्नु होला। किन भन्दा फारी आफुन्दा, फारी फास्ट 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 फारी, यसमा फारी आफुन्दा, फारी आफुन्दा, फारी आफुन्दा, फारी आफुन्दा भनेपछि यो फास्टमा हुन त कतिले चाहिँ यहाँ फु फु फा गराएर यहाँ टिस्यु पेपरै देखाएर पनि गर्नुभएको छ कोही कोही सरहरूले, तर त्यो पर्दैन। सामान्यतया अलिक फास्ट बोलिदियो यसमा, स्लो बोल्यो भनेदेखि यसमा, यति बुझ्यो हुन्छ। ल अब अर्कोमा जाएँ म, लिसनिङ बाहेक अरूमा पनि गएँ, फाइनल टाइपकै क्वेसनमा अर्कोमा गएँ है त म। यो पनि इक्जाममा आएको क्वेसन हो, यो फाइनलमा आएको क्वेसन हो है, याद गर्नु होला। अब पढ्नुहोस् एकचोटि। 다음 설명에 알맞은 어휘를 고르십시오। ल हेर्नु, 청운 खाक्कुगना 화분에 식물을 심거나 옮길 때 사용되는 도구입니다। पत्ता लगाउनु, थोप, नाथ, थात र मोजोङ साप, कुन होला पत्ता लगाउन सक्नुहुन्छ हजुरहरूले? हो अब पत्ता लगाउने, यो फाइनलमा आएको फेरि पनि दोहोऱ्याएर आउन सक्छ, याद गर्नु होला। 청운 खाक्कुगना 화분에 식물을 심거나 옮길 때 사용되는 도구입니다। थोप, नाथ, थात र मोजोङ साप पत्ता लगाउनुहोस् त ल, कति सक्नुहुन्छ बताउँ? अब म बताएँ है त। अब छङ्गुन भनेको छ है, छङ्गुन भनेर बुझ्नुहुन्छ बगैँचा, परेसाबारी भन्दा नि हुन्छ। अनि खाक्कुगना गोडमेल, खाक्कुदा अनि गोडमेल है, गोडमेल, गोडमेल बगैँचामा गोडमेल वा वाबुन भनेको गमला, गमलाको सिङमुल भनेको छ बिरुवा, गमलामा भएको बिरुवा, बिरुवा रोप्दा वा उम्किल्ते भनेको सार्दाखेरि, अनि सायङ देनुन थोगु इम्दा प्रयोग गर्ने हो, थोगु औजार हो। थोप भनेको आरा, आरा, नाथ भनेको हँसिया, अनि थात भनेको बुझ्नुहुन्छ यो गैँटी जस्तै हो, डुङ्गा अड्काउँदा प्रयोग गर्ने, डुङ्गा अड्काउँदा प्रयोग गर्ने, पान्जालाई पनि प्रयोग गर्छ। मोजोङ साप भनेको बुझ्नुहुन्छ बिरुवा सार्दा प्रयोग गर्ने औजार, बिरुवा सार्दा प्रयोग गर्ने औजार के होला त? मोजोङ भने बिरुवा त हो नि, साप भनेको बेल्चा, भनेपछि बिरुवा सार्दा प्रयोग गर्ने यो के हो त भन्दा यो चाहिँ औजार हो। अथवा सही उत्तर कुन भयो त भन्दा 4 नम्बर भयो। बुझ्नुभयो? थोप, नाथ, थात र मोजोङ साप। किन भन्दा बगैँचा गोडमेल वा गमलामा बिरुवालाई रोप्दा वा सार्दाखेरि प्रयोग गर्ने औजार हो भनेपछि सही उत्तर 4 नम्बर भयो, चौका। अब यहाँ हेर्नुहोस्, यसले मार्केट खाइसक्यो है, यसले कन्टिन्यू आएको आइछ, यसलाई याद गर्नु होला, फाइनलमै आएको क्वेसन हो यो। यो भाइहरूले बहिनीहरूले मलाई भनेको कारणले गर्दा ठ्याक्कै यही राखिदिएको, यो बुककै हो, बुककै हो, तर चाहिँ यसरी गराएको छ। सिएमले कहिले छोडेको छैन, कुन दिनबाट फेरि अरू आउला, तर अहिले चाहिँ आएको क्वेसन यो है, याद गर्नु होला।
अब यहाँ पत्ता लगाउन सक्नुहुन्छ थाउम क्रिमिनल फोको आलमाजुन गसुल फोरसिप्सियो। यो 60 सिएम भने चाहिँ सेन्टिमिटर। अब युक्सिप मिलिमिटर, युक्सिप इन्ची, युक्सिप सेन्टिमिटर र युक्सिप मिटर याद गर्नु होला तपाईँहरूले। अब यो चाहिँ सही उत्तर कुन होला? झुक्क्याउनु लाग्दैन। युक्सिप त सबैमा छ नि त, युक्सिप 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 छ। सिएमलाई के भन्ने? सेन्टिमिटर भन्ने। हेर्नुहोस् त, युक्सिप सेन्टिमिटर 3 नम्बर भयो। मिथ हुँदैन। र सबै किलोमिटरमा होस्, मिटरमा होस्, इन्चीमा होस्, जुनसुकैमा पनि सिनो कोरियन नम्बर प्रयोग गरिन्छ, याद गर्नु होला। अर्कोमा जाउँ। ल उनेङ, यो पनि फाइनलमा आएको क्वेसन हो है, खन्गेनुनमा हो। खन्गेनुनमा उनेङ भनेर दिएको छ, देख्दा सामान्य लाग्ला। ल हेर्नुहोस्, साजेन, थोङजाङ, याक्कोन र उफ्यो मिलाउनुहुन्छ यो, तैपनि मैले चाहिँ टाइपमै आएपछि फेरि पनि इक्जाममा सोध्ला भनेर चाहिँ मैले यो राखिदिएँ। साजिन, थोङजाङ, याक्कोन र उफ्यो कुन होला? सक्नुहुन्छ भन्न? उनेङ भनेपछि थोङजाङसँग सम्बन्धित हुन्छ, पासबुक है। र साजिन भनेको फोटो, थोङजाङ भनेको पासबुक, याक्कोन भनेको पासपोर्ट र उफ्यो भनेको हुलाक टिकट। बुझ्नुभयो? यो पनि बताइदिएँ। अर्कोमा जाउँ। नमु, यो पनि पोहोर पनि आइरहेको थियो, अहिले फेरि आएछ, दोहोरिरहेछ, याद गर्नु होला। यसमा चाहिँ फिस्तान माल भनेको छ। नमु, नमु भनेको ज्यादै, ज्यादै है। मानी भनेको धेरै, छाजु भनेको प्राय, आजु भनेको ज्यादै र छोकुम भनेको थोरै अथवा अलिकति। कुन भयो सही उत्तर भन्नुहोस् त? यसको सही उत्तर आजु भयो। ल मैले यति गरेँ, फाइनल टाइपमा आएका क्वेसनहरूको सर्टकटमा राखिदिइरहेको छु, अरू प्यासेजमा राख्छु मैले, फिनिखानी पनि राख्छु। मैले यति गरेँ। 감사합니다।